मेरै अगाडि केही कारोबारी मित्रहरूले समस्या पर्यो भनेपछि उहाँहरूले अर्को साल पनि हामी चिनी किन्न नसक्ने गरी हामीसँग स्टक रह्यो। यति धेरै चिनी पाकिस्तानबाट आयो कि अर्को वर्षका लागि पनि स्टक चिनी भयो। यस्तो अवस्था रह्यो, रोकिदिनु पर्यो भन्नुभयो। होला भनेर रोकिदिएको, भोलिपल्टदेखि बजारमै चिनी छैन। यस कामलाई पनि प्रशंसा गर्ने हो भने त मरिगयो नि। मसँग मेरो अगाडि अर्को वर्ष पनि हामी स्टक चिनी बेचिसक्दैनौँ, यति स्टक भइसक्यो, यो त रोकिदिनु पर्यो। हो भनेर रोक्यो, बजारमा चिनी छैन। 63 रुपियाँमा चिनी बिकेन, हामी त 53-54मा बेच्न बाध्य भएका छौँ, धेरै भएर कहाँ राख्ने? सस्तो चिनीले हाम्रो बजार खायो होला भन्यो हामीले, ल्याउन रोकौँ न त भन्नु। दसैँको रोकेपछि चिनी छैन, 85 रुपियाँ। 63मा बिक्दैन, 53-54मा बेच्न बाध्य छौँ भने 85 रुपियाँ, त्यही पनि पाइँदैन, 105सम्म बिक्यो। दसैँ तिहारमा त चाहियो। यो व्यापार व्यापार होइन। म सबै साथीहरूलाई भन्न चाहन्छु, यो ठगी क्रियाकलाप चाहिँ बन्द गरौँ। व्यापारलाई सरकारको पूर्ण रूपमा 100% कुनै कमी कहीँ रह्यो भने म कहाँ इन्फर्मेसन आओस्, कुनै कमी, कोही बाधा, कुनै व्यवधान, कुनै ब्युरोक्रेटिक हर्डल केही रह्यो भने प्लिज इन्फर्म मी।